नेपालमा फेसबुक दमादमी मोनिटाइज हुन थालेको छ। तपाईहरुको पनि यदि फेसबुक पेजमा मोनिटाइजको लागि इन्भाइट आएको छ भने कसरी सेटअप गर्ने, आजको यो भिडियोमा म तपाईलाई बताउँछु। र मेरो मात्रै दुईवटा फेसबुक पेज मोनिटाइज भइसकेको छ र तपाईहरुलाई थाहा नै छ कि मैले पछिल्लो समय टेक्निकल छिरिङ युट्युब च्यानलमा जुन मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा मैले चाहिँ टेक्निकल छिरिङ फेसबुक पेज चाहिँ नि मोनिटाइज भएको थियो, मैले सेटअप गरेर पनि देखाएको थिएँ। आज फेरि मलाई फेरि अर्को फेसबुक पेज को पनि मोनिटाइजको लागि इन्भाइट आएको छ। तपाईहरुले यहाँ स्क्रिनसट देख्न सक्नुहुन्छ, यतातर्फ पनि राखिदिएको छु, दुईतर्फ राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो धेरै पहिला आएको थियो, धेरै घन्टा पहिला आएको रहेछ, मैले पछि थाहा भएँ। त्यही कारणले गर्दाखेरि अब म यसलाई सेटअप गर्न गइरहेको छु। तपाईहरुले कसरी यस्तो खालको चाहिँ मोनिटाइजेसनको लागि इन्भाइट आयो भने तपाईहरुले पनि सेटअप गर्न सक्नुहुन्छ। अब भने नेपालको ब्याङ्कहरू युज गरेर पनि तपाईहरुले पे आउट लिन मिल्छ। त्योभन्दा पहिला पनि लिन मिल्थ्यो, धेरै जसो साथीहरूको प्रब्लम भयो भन्ने कुराहरू आएको थियो, तर धेरै जस्तो भइरहेको थियो। अब सेटअप चाहिँ कसरी गर्ने त त्यो तपाईँलाई म बताउँछु र कसरी तपाईहरुले एकाउन्टहरू एड गर्ने भन्ने सम्बन्धी पहिले नै भिडियो मैले अपलोड गरेको कारणले त्योतर्फ चाहिँ गइनँ है। त्यसको लागि सर्वप्रथम त तपाईहरुले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। जस्तै मैले यहाँनिर मोबाइलमा भएको फेसबुक ओपन गर्छु र देख्न साथीहरू यहाँनिर फेसबुक पेजमा चाहिँ यहाँ म इन्फर्मेसनमा जान्छु भनेदेखि यहाँनिर तलतिर जान्छु भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मलाई मोनिटाइजेसनको लागि अथवा कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ मलाई इन्भाइट आएको छ, जसमा चाहिँ जानकारी दिएको छ। यहाँनिर "You're invite twice your content monetization program" भनेको छ। जस्ट यसमा टच गरिदिने। 17 घन्टा अगाडि आएको रहेछ, यो पहिला नै आएको रहेछ, मलाई थाहा भएन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले केही छिनपछि ट्राई गर्दाखेरि चाहिँ यस्तो आएको थियो, जुनमा चाहिँ साइन अप भन्ने ठाउँमा क्लिक गरिदिने। तपाईँहरूले यस्तो तरिकाले चाहिँ कन्टेन्ट मोनिटाइजेसन छ, त्यो मोनिटाइज गर्न सक्नुहुन्छ। इजिली छ एकदम। तपाईँले साइन अप भन्ने ठाउँमा मात्रै थिच्नुपर्ने हो। त्यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब तपाईँको जुन अर्निङ छ त्यो स्टार्ट हुन थाल्छ। जस्तै तपाईँले फोटो अपलोड गर्दाखेरि, ट्याग्सहरू गर्दाखेरि, त्यस्तै गरी तपाईँले स्टोरीहरू अपलोड गर्दाखेरि पनि भयो, त्यस्तै गरी तपाईँको भिडियो अपलोड गर्दा नि, रिल अपलोड गर्दा नि तपाईँको आउने गर्दछ है त। अब कन्टेन्ट मोनिटाइजेसनको पनि देखाउँछ यहाँनिर। माथि पहिला के थियो भन्दाखेरि पहिला स्टारको देखाएको थियो, त्यस्तै गरी सब्सक्रिप्सनको देखाएको थियो, त्यस पछाडि यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसनको पनि देखाएको छ। अब एउटा मात्रै बाँकी छ, जुन चाहिँ स्टोर फन्ड भन्ने छ। त्यो स्टोर फन्ड भन्ने चाहिँ मैले इन्भाइट गर्नका लागि मैले I'm interested भनेर पठाएको छु। हेरौँ, आउन पनि सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ कि फेसबुकमा भनेको तपाईँले इन्कम भनेको चाहिँ एप्रोक्स $25देखि माथि भएपछि तपाईँलाई पेमेन्ट हुन्छ। कहिलेकाहीँ त्यस्तो सिस्टम चेन्ज पनि हुन्छ, कहिलेकाहीँ $100मा पनि हुन्छ, नत्र कहिलेकाहीँ चाहिँ $25मा पनि हुन्छ। सो आजलाई यति नै, टिल then.